दिने भेटघाटका लागि दिल्ली पुगे रवि लामिछाने। भेटघाटमा व्यस्त भाजपा नेताहरूले गरे स्वागत। यता भारतीय प्रधानमन्त्री मोदीसँग भने जेठ 20 गते भेटवार्ता गर्ने। प्रतिनिधि सभा बैठकमा विपक्षी सांसदहरूले गरे अवरोध। कार्यसूचीमै प्रवेश नगरी स्थगित। सांसदहरूको अवरोधपछि राष्ट्रिय सभा बैठक पनि आज बस्ने गरी स्थगित। सीमा विवादबारे प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन विपक्षी दलहरूको माग। भन्छन् मुलुकको राष्ट्रिय अखण्डतामा आँच आउने खालको अभिव्यक्ति सामान्य विषय होइन। फेरि सच्याइयो आर्थिक विधेयक। 20 लाख मुनिका विद्युतीय गाडीमा घटाइयो सडक दस्तुर। संसदमा अमर्यादित व्यवहार देखाउने सांसदमाथि छानबिन गर्न समिति गठन। 7 दिनभित्र प्रतिवेदन तयार पारिने। अब संसदमा अभद्र व्यवहार गर्ने सांसद निलम्बित हुन सक्ने। प्रधानमन्त्रीले बोलेको विषय निन्दनीय र घोर आपत्तिजनक रहेको कांग्रेस सभापति गगन थापाको टिप्पणी। भन्छन् प्रधानमन्त्रीको अभिव्यक्तिले देशलाई कमजोर बनायो। पूर्व सभामुख कृष्णबहादुर महरालाई 1 लाख धरौटी लिएर रिहा गर्न अदालतको आदेश। भेपभित्र सुन तस्करी गरेको आरोपमा परेको थियो मुद्दा। नेपालकै भूमिमा गरिएको तटबन्ध निर्माणमा एसएसबीको अवरोध। भारतले दावी गरेको क्षेत्रभन्दा 30 मिटर नेपालतर्फ बनेको तटबन्ध पनि एसएसबीले रोकेको सुस्ता बचाउ अभियानको दावी। बिजुलीमा कर, उपभोक्तालाई 5, खानेपानीदेखि अस्पताल स्कुलसम्म 13%, घरायसी ग्राहक बाहेक अन्य सबै ग्राहकले 13% भ्याट तिर्नुपर्ने। निजी विद्यालयमा विद्यार्थीको शुल्कमा 3% कर लगाउने निर्णय पुनर्विचार गर्न अभिभावक संघको माग। अतिरिक्त करको बोझका कारण अभिभावक थप मारमा। पुनः श्रम स्वीकृति अब स्वचालित प्रणालीबाटै, गलत विवरण भरेमा सेवाग्राही स्वयं जिम्मेवार हुने। महाकालीमा सशस्त्र प्रहरीका जवानसहित 2 जना मृत, शव महाकाली नदी किनारमै भारतीय भूमिमा भेटियो। काठमाडौँबाट पूर्व चल्ने बसमा जोड्न थालियो जीपीएस र सीसी क्यामेरा, अनलाइनबाटै टिकट काट्न सकिने। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध पोखरामा खबरदारी, प्रतिवादमा उत्रिए राजनीतिक दल र नागरिक समाज। दैलेख जीप दुर्घटना, 3 जनाको मृत्यु, 5 घाइते, घटनाको अनुसन्धान हुँदै। करुणा कटुवाल बनी नेपाल विद्यार्थी संघको अध्यक्ष। 2,69,000ले हेरे लाली बजार, कमायो 8 करोड। परालको आगोले कमायो 4.5 करोड। काठमाडौँबाट 15 जना बंगलादेशी नागरिक पक्राउ, शंकास्पद गतिविधि र सामाजिक सञ्जाल मार्फत ब्ल्याकमेलिङमा संलग्न रहेको आरोप। बजेटप्रति सेयर लगानीकर्ता निराश, घट्यो सेयर बजार, कारोबार रकम पनि ओह्रालो लाग्यो। आइतबार 20,000 बढेको सुन सोमबार 200 मात्र घट्यो। सानीगार्ड हाइड्रोको आइपिओ खुल्यो। जेठ 21 सम्मका लागि 85,50,000 किता सेयर सर्वसाधारण समूहमा निष्कासन। आइसिसीले गर्यो क्रिकेटका नियममा परिवर्तन, क्रिकेट क्यानाडालाई निलम्बन गरियो। वार्ता चलिरहेकै बेला अमेरिकाले फेरि गर्यो इरानमाथि हमला, युद्ध झन चर्किने संकेत। र आजको हेल्थ टिप्समा के तपाईलाई पिसाब पोल्ने समस्या छ? पिसाब पोल्ने समस्या कम गर्ने घरेलु उपायको जानकारी सहित हामीले पढेका मुख्य समाचारको पूरा विवरण युट्युब च्यानल अग्निपोस्ट न्युज हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। अग्निपोस्ट.कमको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म राजु गिरी। आज मिति 2083 जेठ महिनाको 19 गते मंगलबार। आज सूर्योदय बिहान 5:10 छ भने सूर्यास्त साँझ 6:54 हुनेछ। सधैँझै आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। तपाईँले अझैसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको भारत भ्रमणको प्रसङ्गबाट। 5 दिने भ्रमणका लागि रासोपा सभापति रवि लामिछाने भारत पुगेका छन्। उनलाई दिल्ली विमानस्थलमा भारतीय जनता पार्टी भाजपाका महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथाइवालेले स्वागत गरेका छन्। उनी भाजपाकै निमन्त्रणामा भारत गएका हुन्। सभापति लामिछानेसँगै रासोपाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा, पत्नी निकिता पौडेल र प्रदीप आचार्य रहेका छन्। रासोपा प्रवक्ता मनिष झाका अनुसार रवि लामिछानेले जेठ 18 गतेदेखि 22 गतेसम्म भारत भ्रमण गर्नेछन्। त्यसक्रममा नयाँ दिल्लीमा उच्च स्तरीय राजनीतिक तथा कूटनीतिक भेटवार्ता गर्ने कार्यक्रम छ। उनले भाजपा नेतृत्व, भारतमा रहेका नेपाली समुदाय र पार्टीका शुभेच्छुकहरूसँग भेटघाट गर्ने कार्यक्रम छ। त्यसपछि उनले अयोध्याको भ्रमण पनि गर्ने पार्टी प्रवक्ता झाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। भेटघाट, छलफल तथा भ्रमणका लागि नयाँ दिल्ली स्थित नेपाली दूतावासले समन्वय गरिरहेको रासोपाले जनाएको छ।
सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिमाथि संसदमै प्रश्न उठेको छ। नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतले सीमा विवादबारे प्रधानमन्त्री बालेनको अभिव्यक्तिलाई संसदीय रेकर्डबाट हटाउन माग गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले भनेका छन्, मुलुकको राष्ट्रिय अखण्डतामा आँच आउने खालको अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी जिम्मेवारी व्यक्ति जिम्मेवार सदनको रोस्टमबाट व्यक्त गर्नुभएको छ, यो सामान्य विषय छैन। प्रधानमन्त्री बालेनले अनौपचारिक कुराकानीमा राखेको विषय जस्तो सम्झिए जस्तो गरी बोलेको हुन सक्ने भन्दै उनले थपे, यो कुरा धेरै नै गम्भीर छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेनले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताएका थिए। त्यस क्रममा उनले भनेका थिए, म प्रधानमन्त्री भएपछि थाहा पाएको भारतले मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ। सीमा विवादको विषयमा दुई पक्ष बसेर हेर्ने पनि उनको प्रतिबद्धता थियो। यसमा प्रश्न उठाउँदै सांसद मल्लले भने, के अरू कुनै मुलुकका प्रमुख राष्ट्र प्रमुखहरूको मञ्चमा बसेर हामीले फलानु देशको भूमि मिचेका छौँ भन्छन् होला? यो कति गम्भीर विषय छ। यसकारण पनि प्रधानमन्त्रीको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउनु पर्ने उनको माग छ। सांसद मल्लले भनेका छन्, यो सम्माननीय प्रधानमन्त्रीको अभिव्यक्तिलाई हामीले संसदको तर्फबाट करेक्सन गर्नै पर्छ र त्यो अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइनुपर्छ। यता नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले पनि यो विषयमा प्रश्न उठाएकी छन्। सम्माननीय प्रधानमन्त्रीले नेपालको तर्फबाट पनि भारतको भूमि मिचिएको रहेछ भन्नुभयो। यहाँ कहाँनिर मिचिएको हो यसबारे छिटोभन्दा छिटो अवगत गराइयोस्, उनले भनेकी छन्। यो गम्भीर विषय हो। प्रधानमन्त्रीले दुई देशको सीमाबारे बोलेको यो सत्य हो भने राखिन पर्यो। यदि यो सही होइन भने रेकर्डबाट हटाइयोस्। सरकारले 20 लाख रुपियाँ भन्दा कम मूल्यका विद्युतीय गाडीमा लाग्ने सडक दस्तुर घटाएको छ। जेठ 15 गते बजेटसँग ल्याइएको आर्थिक विधेयकलाई पटक पटक सच्याउँदै सोमबार 20 लाख रुपियाँ भन्दा कम मूल्यको गाडीमा सडक दस्तुर कम गर्ने व्यवस्था गरिएको हो। यसअघि सबै किसिमको गाडीमा सडक निर्माण दस्तुर समान 5% व्यवस्था गरिएको थियो। सोमबार सच्याइएपछि भने 2.5% मात्रै सीमित गरिएको छ। सुरुको आर्थिक विधेयकको तुलनामा 50% सडक दस्तुर घटाइएसँगै यी गाडीमा विगतकै बराबर मूल्य कायम हुने भएको हो। अब 20 लाख भन्दा कम मूल्यका विद्युतीय गाडीमा 20% भन्सार, 2.5% स्वच्छ पूर्वाधार शुल्क, 2.5% सडक दस्तुर र 13% भ्याट लाग्नेछ। संसदमा अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसदहरूमाथि छानबिन गर्ने विषयमा छानबिन समिति गठन भएको छ। सभामुख डोलप्रसाद अर्यालले 7 दिनभित्र प्रतिवेदन तयार पार्ने गरी समिति गठन भएको जानकारी गराए। प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारबाही अघि बढाउन सकिने पनि उनले जानकारी गराए। उनका अनुसार प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको संयोजकत्वमा समिति गठन गरिएको हो। सभामुख अर्यालले यो विषयमा संसद सचिवालयकै कर्मचारीहरूसँग परामर्श गरेका थिए। आइतबार प्रतिनिधि सभामा विपक्षी दलका सांसदहरूले बेल घेराउ गरेका थिए। त्यस क्रममा नाराबाजी भएको थियो। सांसदहरूबीच घम्साघम्सी नै भएको थियो। प्रतिनिधि सभाको बैठक प्रतिनिधि सभा नियमावली पारित गर्ने प्रक्रियामा थियो। विपक्षी दलहरूले नियमावली उपर परेका संशोधनबारे छलफल गर्न संसदीय समितिमा पठाइनुपर्ने माग राखेका थिए। तर सदनमा दफावार छलफल भइसकेको थियो र प्रक्रिया अगाडि बढिसकेको अवस्थामा सभामुखले संशोधनलाई विरोधका बीच पास र फेलको प्रक्रियामा अगाडि बढाएका थिए। त्यस्तै सभामुखले उल्लेख गरेको उक्त नियम अनुसार संसदमा कुर्ची उचाल्ने, अभद्र व्यवहार गर्ने, बेल घेराउको क्रममा मर्यादा पालकसँग घम्साघम्सी गर्ने लगायतका सांसदहरू निलम्बित हुन सक्नेछन्। नियम 33 मा सुव्यवस्था कायम राख्ने सभामुखको विशेष अधिकार छ, जसको उपनियम 4 मा भनिएको छ, यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सदस्यले बैठकमा आपत्तिजनक वा ध्वंसात्मक व्यवहार गरेको वा बैठक कक्षमा भौतिक हानि नोक्सानी पुर्याएको कुरा सभामुखलाई बैठक सम्पन्न भएपछि थाहा भए पनि सभामुखले त्यस्तो सदस्यलाई बढीमा 15 दिनसम्मका लागि निलम्बन गरी क्षति भएको भौतिक सामग्रीको क्षतिपूर्ति निजबाट भराउने आदेश दिन सक्नेछ। अर्थात् आइतबार प्रतिनिधि सभामा अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसद पहिचान गरेर छानबिन समितिले प्रतिवेदन दिएको खण्डमा त्यस्तो सांसदलाई सभामुखले 15 दिनसम्म निलम्बन गर्न सक्दछन्। तर सभामुखले यसरी कारबाहीको आदेश दिनुभन्दा अगाडि सम्बन्धित सदस्यलाई आफ्नो सफाई पेश गर्ने उचित मौका दिनुपर्ने हुन्छ। त्यस्तो सदस्यले चित्त बुझ्दो सफाई पेश गरेमा वा आफ्नो भूल स्वीकार गरी माफी मागेमा सभामुखले माफी दिई कारबाही फिर्ता लिन पनि सक्ने व्यवस्था सो नियममा उल्लेख छ। अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसदहरूमाथि छानबिन गर्न समिति गठन गर्नु अगाडि सभामुख अर्यालले संसद सचिवालयकै कर्मचारीहरूसँग परामर्श गरेका थिए।
नेपाली कांग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभामा भारतको जग्गा नेपालले मिचेको भन्ने विषय निन्दनीय रहेको टिप्पणी गरेका छन्। सोमबार कांग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री बालेनले बोलेको विषयमा आपत्ति जनाएका हुन्। हिजो प्रधानमन्त्रीले एउटा कुरा बोल्नुभयो, नेपालको सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता र नेपालको राष्ट्रिय सुरक्षासँग जोडिएको यस्तो संवेदनशील विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले राखेको विषय निन्दनीय छ, घोर आपत्तिजनक छ, सभापति थापाले भने। र नेपाली कांग्रेस पार्टीले यसको सम्पूर्ण रूपमा यसको विरोध गर्छ। हामीले यो कुरा प्रष्ट भनेका छौँ, उनले भनेका छन्। सीमा विवाद जस्तो संवेदनशील विषयमा देशहरूका निश्चित अडान हुने उनले बताए। देशका अडान हुन्छन्, त्यसका पछाडि केही प्रमाण कथन हुन्छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले त्यसलाई कमजोर बनाएको छ, सभापति थापाले भने। छिमेकीसँग कूटनीतिक माध्यमबाट समाधान गर्न सकिने सम्भावनालाई प्रधानमन्त्री बालेनको अभिव्यक्तिले क्षीण बनाएको उनले टिप्पणी गरे। विशेष अदालतले पूर्व सभामुख कृष्णबहादुर महरालाई भ्रष्टाचार मुद्दामा 1 लाख धरौटी माग्ने आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य विदुर कोइरालाको इजलासले थुनछेक बहसपछि महरासँग 1 लाख धरौटी माग्ने आदेश दिएको हो। विद्युतीय सिगरेट भेप भित्र लुकाएर ल्याइएको सुन तस्करी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महरासहित भन्सार अधिकृतहरूसित 7 करोड 78 लाख रुपियाँभन्दा बढीको भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सुस्ता बचाउ अभियान नवलपरासी नेपालले दुवै पक्षले विवादित नबनेको भूमिमा पनि भारतले नेपाललाई तटबन्ध निर्माण गर्न नदिएको जनाएको छ। नेपाल पक्षका अनुसार थारू टोलको सिमलको रुखसम्म नेपाल पर्दछ। भारतीय सशस्त्र सीमा बल एसएसबीले भने सिमलको रुखभन्दा करिब 100 मिटर तल रहेको भेल्लरको रुखसम्म मात्र नेपालको हो भन्दै आएको छ। तर तटबन्धको काम भइरहेको भेल्लरको रुखभन्दा पनि तल नेपालतर्फ हो। भारतले नै दावी गरेको क्षेत्रभन्दा 30 मिटर नेपालतर्फ बनेको तटबन्ध पनि एसएसबीले रोकेको छ। सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले भने नेपालको दावी अनुसारको सिमलको रुखसम्म समेट्ने गरी 132 मिटर लामो तटबन्ध बनाउने गरी ठेक्का लगाइएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत चितवनको भरतपुर स्थित सिंचाई तथा जलस्रोत आयोजना कार्यालयले नारायणी नदीको बाढी नियन्त्रणका लागि पश्चिम नवलपरासीको सुस्तामा करिब 12 करोडको लागतमा तटबन्ध निर्माणको काम गर्दै आएको छ। नदीको तलतिर करिब 1 किलोमिटर लामो तटबन्ध निर्माणको काम भइरहेको छ। अहिले काम भइरहेको करिब 400 मिटर माथितिर तर्फ थप 132 मिटर लामो तटबन्ध बनाउनका लागि ठेक्का लागिसकेको छ, तर काम सुरु हुन भने बाँकी नै छ। भारतले आफ्नो भनेर दावी गरेको र 132 मिटरको बाँध बनाउन ठेक्का लागेको ठाउँतिर काम नै सुरु भएको छैन। अहिले काम भइरहेको नेपालकै भूभाग हो, त्यहाँ पनि काम नगर्न भनेर एसएसबीले रोकेको छ, अभियानले जनाएको छ। अभियानका प्रवक्ता जयसवाल प्रधानमन्त्री बालेन शाहले 17 जेठको संसद बैठकमा विवादित अभिव्यक्ति दिनु अगावै एसएसबीले तटबन्ध रोक्न आएको बताउँछन्। सरकारले बिजुलीमा लगाएको मूल्य अभिवृद्धि कर भ्याटले घरायसी उपभोक्तालाई 5% तथा त्यसबाहेक सिंचाई, खानेपानी, चार्जिङ लगायत उपभोक्ताका लागि 13%ले मूल्य बढ्ने भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 देखि बिजुलीमा भ्याट कार्यान्वयन गर्ने घोषणा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गरेका छन्। उनको घोषणा अनुसार आर्थिक विधेयक 2083मा अन्तिम उपभोक्तालाई विद्युत सेवा प्रदान गर्ने व्यक्तिले कर लाग्ने मूल्यमा 5%का दरले कर निर्धारण गरी असुल उपर गर्नुपर्नेछ भन्ने उल्लेख गरिएको छ। यही व्यवस्थामा टेकेर अर्थमन्त्री वाग्लेले बिजुलीमा 5%को रिड्युस्ड भ्याट लाग्ने घोषणा गरेका छन्। तर आर्थिक विधेयकमा भएको व्यवस्था र आन्तरिक राजस्व विभागले गरेको व्याख्या अनुसार भने घरायसी ग्राहक बाहेक अन्य सबै ग्राहकले 13% भ्याट तिर्नुपर्ने भएको हो। नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल सङ्कलन विनियमावली 2078 अनुसार बिजुलीका 13 प्रकारका ग्राहक हुन्छन्। त्यसमध्ये गृहस्थ वर्ग अर्थात् घरायसी ग्राहकलाई 50 युनिटसम्मको बिजुलीमा भ्याट नलाग्ने र त्यसभन्दा माथिको उपभोगमा 5%को भ्याट लाग्ने आन्तरिक राजस्व विभागका निर्देशक शिव शर्माले बताए। प्राधिकरणले घरायसी ग्राहकलाई बिक्री गरेको बिजुलीमा 5% भ्याट लाग्छ भने उद्योग लगायत अन्य ग्राहकलाई बिक्री गर्दा भने 13% नै भ्याट लाग्छ, निर्देशक शर्माले भने। आर्थिक विधेयकको दफा 55मा उल्लेख अन्तिम उपभोक्ता भनेको घरायसी उपभोक्ता हुन्। त्यसो हुँदा त्यसबाहेक अन्य उपभोक्तालाई 13% नै भ्याट लाग्ने हो, उनले भनेका छन्। अभिभावक संघ नेपालले निजी विद्यालयमा विद्यार्थीको शुल्कमा 3% कर लगाउने निर्णयमा पुनर्विचार गर्न माग गरेको छ। सरकारले आर्थिक वर्ष 2083-84 बजेट मार्फत 3% समता शुल्क लगाउने घोषणा गरेको थियो। विद्यार्थीको शुल्कमा समता शुल्क कर 3% लगाउने घोषणाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। शिक्षा राज्यको दायित्व हो। सामुदायिक विद्यालयप्रति विश्वास नलागेर घाँस काटेर आफ्नो सन्तानको गुणस्तरीय शिक्षाका खातिर शुल्क तिरेर निजी विद्यालयमा पढ्न पठाउने लाखौं अभिभावकहरूलाई 3% कर अतिरिक्त बोझ हुने प्रष्ट छ, संघले जारी गरेको विज्ञप्तिमा लेखिएको छ। निजी विद्यालयको चर्को शुल्क त्यसमाथि पनि अतिरिक्त करको बोझका कारण अभिभावक थप मारमा पर्ने हुनाले पुनर्विचार गर्न अभिभावक संघ नेपालले माग गरेको छ। वैदेशिक रोजगार विभागले पुनः श्रम स्वीकृति प्रक्रियालाई पूर्ण रूपमा स्वचालित बनाउने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। सरकारले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची अन्तर्गत वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने उद्देश्यले यो व्यवस्था लागू गरिएको विभागले जनाएको छ। विभागले जारी गरेको सूचना अनुसार यसअघि श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकले सोही देश र कम्पनीमा पुनः जानका लागि आवेदन गर्दा तोकिएका सबै शर्त पूरा गरेको अवस्थामा स्वचालित प्रणाली मार्फत पुनः श्रम स्वीकृति प्रदान गरिनेछ। स्वचालित पुनः श्रम स्वीकृति प्राप्त गर्न श्रमिकले पहिले श्रम स्वीकृति लिएको देश तथा कम्पनीकै लागि आवेदन दिएको हुनुपर्नेछ। साथै कम्तीमा 3 महिना अवधिको राहदानी वैधता, वैध भिसा, कम्पनीसँगको करार सम्झौता, सामाजिक सुरक्षा कोष तथा वैदेशिक रोजगार कल्याणकारी कोषमा रकम जम्मा गरेको प्रमाण र वैदेशिक रोजगार सम्बन्धी जीवन बीमा गरेको हुनुपर्ने विभागले जनाएको छ। वैध भिसा र करार सम्झौता सम्बन्धी विवरण वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा सो घोषणा गर्नुपर्ने व्यवस्था गरिएको छ। विभागले फेमिस प्रणालीमा गलत विवरण भरेर वा तोकिएका कागजात बिना पुनः श्रम स्वीकृतिका लागि आवेदन गरेमा त्यसबाट उत्पन्न हुने त्रुटि तथा समस्याको जिम्मेवारी स्वयं सेवाग्राहीले वहन गर्नुपर्ने स्पष्ट गरेको छ। यो व्यवस्था मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधार कार्यक्रम अन्तर्गत युवा श्रम तथा रोजगार मन्त्रालयको कार्ययोजना अनुसार लागू गरिएको विभागले जनाएको छ। डडेलधुरामा शुक्रबारदेखि बेपत्ता रहेका सशस्त्र प्रहरी जवान सहितका दुईजना मृत अवस्थामा फेला परेका छन्। सशस्त्र प्रहरीको बीओपी परिगाउँमा कार्यरत जवान ओम प्रकाश पुन मगर र परशुराम नगरपालिका 5 का स्थानीय तीर्थबहादुर थापा मगर मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। डडेलधुराका प्रमुख प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहले दुवैजनाको शव महाकाली नदीमा फेला परेको पुष्टि गरे। उनका अनुसार तीर्थबहादुरको शव परशुराम नगरपालिका 5 स्थित महाकाली नदीको कलपट्ठेमा भेटिएको हो भने सशस्त्रका जवान पुन मगरको शव कञ्चनपुरको ब्रह्मादेव क्षेत्रमा भारततर्फको महाकाली नदी किनारमै भेटिएको हो। डीएसपी सिंहले डडेलधुरातर्फ फेला परेका थापा मगरको शव परीक्षणका लागि जोगबुढा अस्पतालमा राखिएको छ। बीओपी परिगाउँमा कार्यरत जवान पुन मगरको शव महाकाली नदी किनारमै भारतीय भूमिमा भेटिएकाले शंकास्पद रहेको र थप अनुसन्धान अगाडि बढाइएको जनाएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक विनोद थापाले भारतीय भूमिमा मृत भेटिएका कारण पुन मगरको शव भारतीय प्रहरीले घटनास्थल कार्य सकेर उतैतिर लगेको जानकारी दिए। अब भारतीय प्रहरीले कानुनी प्रक्रिया पूरा गरेर परिवारलाई शव जिम्मा लगाउनेछन्। घटनाबारे आवश्यक अनुसन्धान थालिएको छ। नेपाल र भारत बीचको सीमा सम्बन्धी संवेदनशील विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले संघीय संसदमा दिएको विवादास्पद अभिव्यक्तिको विरोधमा पोखरामा प्रदर्शन भएको छ। प्रधानमन्त्री शाहले संसदको रोस्टमबाटै नेपालले पनि भारतको जग्गा मिचेको भन्ने अभिव्यक्ति दिएपछि त्यसको प्रतिवादमा राजनीतिक दल र नागरिक समाज सडकमा उत्रिएका हुन्। पोखराको शहीद चोकमा भएको कार्यक्रममा प्रदर्शनकारीहरूले प्रधानमन्त्री शाहको भनाई राष्ट्रघाती र तथ्यहीन भएको भन्दै चर्को नाराबाजी गरे। विरोध कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य शङ्कर बरालले प्रधानमन्त्री शाहले आफ्नो तथ्यहीन र गैर जिम्मेवार अभिव्यक्तिप्रति संसद र नेपाली जनतासँग सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताए। उनले प्रधानमन्त्री शाहले राष्ट्रिय सार्वभौम सत्तामाथि खेलवाड गर्ने खालका गैर जिम्मेवार अभिव्यक्ति तत्काल फिर्ता लिन माग गरे। उनले निश्चित राजनीतिक दल भन्दा पनि स्वतन्त्र देशभक्त नागरिकको तर्फबाट आन्दोलन गर्ने चेतावनी दिए। जिल्ला विकास समिति कास्कीका पूर्व सभापति पुण्यप्रसाद पौडेलले सुस्ता र कालापानी सहित 71 स्थानमा भारतको तर्फबाट सीमा मिचेको दावी गर्दै नेपालले सीमा मिचेको ठाउँ देखाउन प्रधानमन्त्री शाहलाई आग्रह गरे। उनले सीमा समस्यालाई कूटनीतिक संवाद र ऐतिहासिक प्रमाणका आधारमा समाधान गर्नु परेमा देशको कार्यकारी प्रमुखले नै उल्टो दावी गर्नु कूटनीतिक मर्यादा बाहिरको विषय भएको तर्क गरे। कार्यक्रममा क्रान्तिकारी कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य केशव बहादुर परियार र नेकपा माओवादी कास्कीका प्रतिनिधि उमेश सिके लगायतले सीमा सम्बन्धी गम्भीर विषयमा प्रधानमन्त्री शाहबाट आएको असंवेदनशील र आत्मघाती टिप्पणीले नेपालको कूटनीतिक अडानलाई कमजोर पारेको दावी गरे। काठमाडौँबाट पूर्व क्षेत्रमा सञ्चालन हुने अधिकांश सार्वजनिक सवारी साधनमा सीसी क्यामेरा जडान गरिएको छ। साथै बसको टिकट पनि अनलाइन मार्फत काट्न सकिने व्यवस्था गरिएको छ। सरकारले सबै सार्वजनिक सवारी साधनमा अनिवार्य रूपमा जीपीएस प्रणाली र सीसी क्यामेरा जडान गर्ने तयारी गरिरहेसँगै पूर्व यातायात व्यवस्थापन प्रणालीले भने काठमाडौँको नयाँ बसपार्कबाट पूर्वतर्फ सञ्चालन हुने सबै सवारी साधनमा जीपीएस प्रणाली र सीसी क्यामेरा जडान गरेको हो। पूर्व यातायात व्यवस्थापन प्रणालीका अध्यक्ष रजन रोक्काले नयाँ बसपार्कबाट पूर्वका विभिन्न स्थानमा चल्ने 81 सार्वजनिक सवारी साधनमा जीपीएस प्रणाली र सीसी क्यामेरा जडान गरिएको जानकारी दिए। काठमाडौँ पूर्व सञ्चालन हुने सार्वजनिक सवारी साधनलाई विषम 2080 साउनदेखि एउटै कम्पनीमा आबद्ध गराएर सञ्चालन गरिँदै आएको छ। उक्त कम्पनी मार्फत हाल तेह्रथुम, ताप्लेजुङ, खादबारी, काकडभित्ता, भद्रपुर, धरान, विराटनगर, मधुमल्ला, गौरीगञ्ज, बनियानी, गाईघाट, इलाम, पशुपतिनगर, कटारी, जनकपुर, राजविराज, वीरगञ्ज लगायत स्थानमा सार्वजनिक सवारी साधन सञ्चालन हुँदै आएका छन्। कम्पनीका सञ्चालक राजेन्द्र बहादुर थापाले सरकारले अगाडि सारेको कार्ययोजनालाई पूर्व यातायात व्यवस्थापन प्रणालीले कार्यान्वयनमा ल्याएको बताए। उनले अब यथाशीघ्र आफ्नो कम्पनीको बसमा लगेज ट्याग लागू गरिने जानकारी दिए। उनका अनुसार पूर्व क्षेत्रमा जाने यात्रुको सहजताका लागि प्रणालीले अनलाइन टिकट प्रणाली समेत लागू गरिसकेको छ। काठमाडौँको ठमेल क्षेत्रलाई आधार बनाएर शङ्कास्पद गतिविधिमा संलग्न रहेको आरोपमा 15 जना बङ्गलादेशी नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। भिजिट भिसामा नेपाल आएर भिसाको उद्देश्य विपरीत कार्य गरेको तथा सामाजिक सञ्जाल मार्फत ब्ल्याकमेलिङमा संलग्न रहेको विशेष सूचनाका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार उनीहरूले काठमाडौँ महानगरपालिका 16 पकनाजोल स्थित एउटा होटलमा कोठाहरू भाडामा लिएर अवैध गतिविधि सञ्चालन गर्दै आएको प्रहरीको भनाइ छ। उनीहरूले विदेशी मोडल तथा युवतीहरूको तस्बिर प्रयोग गरी फेसबुकमा नक्कली खाता खोलेर बङ्गलादेशी र भारतीय नागरिकहरूलाई साथी बनाउने र त्यसपछि विभिन्न बहानामा ब्ल्याकमेल गरी पैसा असुल्ने गरेको अनुसन्धानबाट खुलेको छ। अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीका अनुसार पक्राउ परेका सबै बङ्गलादेशी नागरिकहरूलाई अध्यागमन ऐन अन्तर्गतको कसुरमा थप अनुसन्धान र आवश्यक कारबाहीका लागि कालिका स्थान स्थित अध्यागमन विभाग पठाइएको छ। सानीगाड हाइड्रो कम्पनीले आम सर्वसाधारणका लागि सोमबारदेखि प्राथमिक सेयर आइपिओ खुलाएको छ। कम्पनीले अङ्कित मूल्य 100का दरले जारी पुँजीको 30% अर्थात् कुल 85,50,000 कित्ता सेयर सर्वसाधारण समूहमा निष्कासन लागि अनुमति पाएको हो। कम्पनीको जारी पुँजी 2 अर्ब 85 करोड रहेको छ, जसमध्ये आयोजना प्रभावित वैदेशिक रोजगारमा रहेका स्थानीय कर्मचारी, म्युचुअल फन्ड लगायतलाई छुट्याएपछि बाँकी रहेको 46,74,000 कित्ता सेयर सर्वसाधारणका लागि सोमबारदेखि खुलेको हो। बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। क्यापिटलका अनुसार न्यूनतम 10 तथा अधिकतम 20,000 कित्तासम्मका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। जेठ 21 गतेसम्म सर्वसाधारणले आवेदन दिन सक्ने बिक्री प्रबन्धकले जनाएको छ। युद्ध रोक्ने सम्झौता गर्न वार्ता चलिरहेको बेलामा अमेरिकाले फेरि इरानमाथि हमला गरेको छ। गत हप्तादेखि भइरहेका लगातारका आक्रमणको पछिल्लो कडी स्वरूप अमेरिकाले सप्ताहान्तमा दक्षिणी इरानका सैन्य लक्ष्यहरूमा आत्मरक्षाका लागि हवाई आक्रमणको श्रृङ्खला चलाएको छ। इरानसँगको युद्धको नेतृत्व गरिरहेको अमेरिकी सेन्ट्रल कमान्डले केही घण्टा अघि जारी गरेको विज्ञप्ति अनुसार इरानी तटको गोरुक सहर र केस्म टापुमा रहेका राडर तथा कमान्ड एन्ड कन्ट्रोल केन्द्रहरूलाई निशाना बनाएको जानकारी दिएको छ। त्यसको एक घण्टा पनि नबित्दै इरानमा शासन चलाइरहेको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्सले दक्षिणी इरानको एक सञ्चार केन्द्रमा आक्रमण गरेको अमेरिकी सैन्य अड्डालाई निशाना बनाएको जनाएको छ। कुवेती सेनाले सोमबार बिहानै सामाजिक सञ्जाल मार्फत आफ्ना वायु रक्षा प्रणालीले शत्रुतापूर्ण मिसाइल र ड्रोन आक्रमणहरूको सामना गरिरहेको बताएको भनेर the New York टाइम्सले लेखेको छ। तर अमेरिकाले इरानमाथि प्रहार गरेपछि सो आक्रमण भएको हो कि होइन भनेर खुलाएको छैन। कुवेतमा अमेरिकाका 5वटा सैन्य अखडा छन्। अमेरिकाले बिहिबार राति पनि आफ्नो सेना र व्यावसायिक जल यातायातका लागि खतरा ठानिएका दक्षिणी इरानका सैन्य संरचनाहरूमा हमला गरेको थियो। सो हमला गर्न प्रयोग भएको अमेरिकी सैन्य अड्डालाई निशाना बनाएको भनेर इरानले पनि दावी गरेको थियो। अमेरिका र इरानबीच 3 महिनादेखि जारी युद्ध अन्त्यका लागि वार्ता चलिरहेका बेला पछिल्ला सैन्य कारबाही सार्वजनिक भएका हुन्। पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्यका लागि इरानसँग हुने सम्झौतामा केही बुँदामा संशोधन खोजेका छन्। अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा के तपाईलाई पिसाब पोल्ने समस्या छ? पिसाब पोल्ने समस्या कम गर्ने घरेलु उपायको बारेमा आज हामी चर्चा गर्नेछौँ। सामान्यतया कम पानी पिउने मानिसमा पिसाब पोल्ने समस्या बढी हुने गर्दछ। यो समस्या बच्चा, वृद्ध सबैमा हुन सक्छ। यो समस्या केही दिनमा आफै ठिक हुन्छ भने कहिलेकाहीँ लामो समयसम्म पनि हुन सक्दछ। पिसाब पोल्ने समस्या गर्मी समयमा बढी हुने गर्दछ। यसका अलावा शरीरलाई आवश्यक पानीको मात्रा कम भएर वा लामो समयसम्म पिसाब रोक्नाले पनि पिसाब पोल्ने हुन सक्छ। यसका साथै मूत्रनली को संक्रमण, मृगौलामा पत्थरी, शरीरमा पानीको कमी, अल्सर, गर्भवतीको समयमा स्नायु तथा ढाडको हड्डी क्षतिग्रस्त हुनु, मधुमेह तथा मूत्रनली खुम्चिनु लगायतका कारणले पनि पिसाब पोल्न सक्छ। पिसाब पोल्ने समस्या कम गर्ने घरेलु उपायहरू यस्ता छन्। प्रशस्त पानी वा झोलिलो पदार्थ पिउने, दैनिक एक गिलास गाजरको रस पिउने, फोहोर शौचालयको प्रयोग नगर्ने, बोटैमा पाकेको अर्गानिक फल खाने, अमला, हर्रो, बर्रो एक गिलास पानीमा भिजाई बिहान सेवन गर्ने, मेथीको साग खाने, अमिलो फलफुल जस्तै कागती, सुन्तला जस्ता फलफुल खाने, सरसफाइमा विशेष ध्यान दिने, कटन वा सुतीको कपडाको अन्डरवेयरको प्रयोग गर्ने। यति गर्दा पनि कम नभएमा तुरुन्त चिकित्सककोमा जानुपर्दछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।